नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। नचाहँदा नचाहँदै विश्वभरका मानिसहरू यति बेला कोरोना विरुद्धको युद्धमा होमिएका छन्। कोही अस्पतालको सघन कक्षमा, कोही आइसोलेसनमा त कोही होम क्वारेन्टाइनमा बन्द भएर यो महायुद्धमा सहभागी भएका छन्। घर छोडेर टाढा गएकाहरू कैयौं दिनको पैदल यात्रामा छन्। सहयोगीहरू कतै बाटामा त कतै राहत जुटाउन व्यस्त छन्। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, ढुवानीकर्ताले आफ्नो दायित्व निरन्तर पूरा गरिरहेका छन्। स्वदेशमा रहेकाहरूले परदेशमा रहेकाहरूलाई सम्झिरहेका छन्। परदेशीहरू पनि माटोको माया मुटुभरि सँगालेर छिट्टै घर फिर्तीको चाहमा जसोतसो दिन काटिरहेका छन्। यस अप्ठ्यारो परिस्थितिमा कोही रोगसँग लडिरहेका छन् त कोही भोकसँग। समय बित्नु अगावै एक थोपा अमृत बनाउन कोही ल्याबमा समयसँगै लडिरहेका छन्। अधिकांशको दुःख मिल्दाजुल्दा छन्, तर केहीका अलि फरक पनि होलान्। तर सबैको संकल्प एउटै छ, कोरोनालाई हराएरै छाड्ने, कोरोना विरुद्ध जित निकाल्ने। देशभित्रै घरबाट टाढा रहेका र खाद्यान्न पैसा सिद्धेकाहरूको व्यथा लखतरान पैताला र ओठमुख सुकेको उनीहरूको अनुहारले आफै बोलिदिएको छ। सिमानासम्म आएर पनि मातृभूमि टेक्न नपाएकाहरूको अवस्था झन पीडादायी छ। विदेशमा रहेर रोजगारी गुमाएका, भोकले दिन गन्नै बिर्सिएका र संक्रमितहरूले उपचारसम्म नपाएको खबर सुन्दा लाचारी मन त्यसै छटपटाउँछ। मंगलबार मात्रै 34 जना ब्राजिलियन पर्यटक नेपाल वायु सेवा निगमको न्यारोबडी जहाज मार्फत उडान भरेका छन्। यहाँ रोकिएका आफ्ना नागरिकको उद्धार गर्न काठमाडौँ स्थित ब्राजिलियन दूतावासले जहाज चार्टर्ड गरेर आफ्ना नागरिकलाई उद्धार गरेको हो। तर अफसोस, हाम्रा देशका नागरिकहरू विदेशी भूमिमा रोइरहेका छन्। कोरोनाको कहरले ल्याएको मुस्किल त छँदैछ, रोजगारीका लागि विदेश पुगेका 65 नेपालीको शवधरी विभिन्न स्थानमा अलपत्र परेका छन्। कोरोनाको कहरले शवहरूले समेत न्याय पाउन सकेका छैनन्। अधिकांश गन्तव्य मुलुक र नेपालमा समेत 3 सातादेखि जारी लकडाउनका कारण विदेशमा मृत्यु भएकाको शव ल्याउन निकै कठिन भएको बताइन्छ। उतै निधन भएकाहरूका आफन्तले अन्तिम संस्कारसम्म गर्न पाएका छैनन्। उनीहरू भन्छन्, सरकारले चाहने हो भने हवाई जहाज चार्टर्ड गरेर पनि शव घरसम्म ल्याइदिन सक्छ, तर परेको बेला पनि यो सरकारले सहयोग गरेन। कोरोना भाइरसको त्रासका कारण साउदीमा 26 शव रोकिएका छन्। मलेसियामा 15, संयुक्त अरब इमिरेट्समा 11 तथा कतारमा 8 छन्। यी बाहेकका अन्य गन्तव्य मुलुकमा पनि नेपालीहरूका शव अलपत्र छन्। कतिपयको घर परिवारको सहमति लिएर उतै अन्तिम संस्कार पनि गरिएको छ। जसमध्ये एकजना दुबईमा 40 वर्षीय महिलाको कोरोनाबाट र अन्य सबै अरू नै कारणबाट निधन भएका हुन्। कोरोना भाइरसका कारण दुबईमा एकजना सहित अमेरिकामा 5 र बेलायतमा 8 नेपालीको निधन भएको छ। चाहेर हो वा नचाहेर, सकेर हो वा नसकेर सरकारले आफ्ना नागरिकको शव नेपाल ल्याउन सकेको छैन। जनताले आशासहित आलोचना गरेका छन्, सरकारको यसमा तत्काल ध्यान जाओस्। कोरोना भाइरसको संक्रमण फैलिनु अघि हरेक महिना 40 देखि 50 हजार युवा श्रम स्वीकृति लिएर रोजगारीका लागि विदेश जाने गर्थे। यीमध्ये 90% को गन्तव्य खाडी मुलुक मलेसिया हुने गरेको छ। कोरोना भाइरसको संक्रमणपछि खाडी मुलुक र मलेसिया लकडाउनमा छन्, जसले गर्दा लाखौं नेपाली सहित ठूलो संख्याका आप्रवासी समस्यामा छन्। 3.5 लाख नेपाली कतारमा छन्। साइप्रसमा झण्डै 5 देखि 7 हजार नेपाली विद्यार्थीलाई अहिले खान बस्न नै समस्या भएको खबर आएको छ। साइप्रसमा झण्डै 12 देखि 15 हजारको संख्यामा नेपालीहरू रहेको अनुमान छ। तीमध्ये अध्ययनका अलावा घरेलु कामका लागि पनि आएका नेपालीहरूको संख्या करिब 7,000 रहेको बताइन्छ। साइप्रसमा हालसम्म कुनै पनि नेपालीलाई कोरोना संक्रमण पुष्टि भएको छैन। त्यहाँ जम्मा 695 जनामा संक्रमण देखिएको छ भने 12 जनाको मृत्यु भएको छ। यो तथ्याङ्कमा नेपाली परेका छैनन्। लकडाउनको अवस्था लम्बिँदै जाने हो भने विद्यार्थीहरूमा ठूलो संकट पर्ने देखिन्छ। यो समस्या प्राय सबै नेपालीहरूको हो जो अध्ययन वा रोजगारीका लागि विदेश गएका छन्। विदेशमा अहिले उनीहरूको बिल्ली बाट भएको छ। गन्तव्य मुलुकको सरकार र नेपाल सरकारले आश्वासन मात्रै दिन्छ। आश्वासन अनुसारको व्यवस्था अझै नभएको अधिकांश विदेशीका नेपालीहरूको दुखेसो छ। नेपालीहरू रोजगारीका लागि जाने गन्तव्य मुलुकहरू मध्येको इराकमा अहिलेसम्म 1400 संक्रमित भएका छन् भने 78 जनाको मृत्यु भएको छ। कुवेतमा 1405 जना संक्रमित र 3 जनाको ज्यान गइसकेको छ। बहराइनमा 1528 जनामा संक्रमण र 7 जनाको मृत्यु भएको छ।
कतारमा 3428 जनाको संक्रमण पाइएको छ, जसमा 7 जनाको ज्यान गएको छ। मलेसियामा 5000 बढीलाई संक्रमण भएको छ भने 83 जनाको मृत्यु भइसकेको छ। युएईमा 4933 जनामा संक्रमण देखिएको छ भने 28 जना भन्दा बढीको मृत्यु भएको छ। साउदी अरेबियामा 5369लाई संक्रमणले छोएको छ भने 73 जनाले यसबाट ज्यान गुमाएका छन्। कोरोना भाइरसले एकैसाथ ठूला साना सबै देशलाई आक्रान्त पारेको छ। कतै यसको सुरुवात छ भने अमेरिका, इटाली जस्ता देशलाई विक्षिप्त पारेको छ। नेपाल जस्ता साना तथा गरिब मुलुक त्यसै पनि यसको घानमा पिसिने नै भए। देशभित्र रहेका र विदेशमा रहेका नेपालीहरू यसको प्रत्यक्ष मारमा परेका छन्। कतिले हामीलाई हरेक दिन आफ्ना व्यथा सुनाइ पनि रहनु भएको छ। उहाँहरूको व्यथा पनि सुनि नसक्नुको छ। यति भनिरहँदा युद्धको सम्झना आउँछ, कोरोना विरुद्धको युद्ध। वीर गोर्खालीको देशमा आफू जन्मिएको बोध हुन्छ। युद्धमा ज्यान हत्केलामा राखेर हजारौं शत्रुका अघि नाङ्गो खुकुरी हातमा लिएर लडेका हाम्रा पुर्खाको सम्झना आउँछ। सारा विश्वमा गुन्जिएको वीर गोर्खालीको गाथा यति बेला याद आउँछ। हो, गोर्खालीको सन्तान हौ हामी। हामीले युद्ध नगरे कसले गर्छ? कोरोनाले सम्पूर्ण मानव जातिलाई रणभूमिमा ललकारिरहेको छ, तर यो हामीमा उब्जिएको भावनात्मक संवेग हो। अहिलेको अवस्था यो युद्ध र ऊर्जा भन्दा पृथक रहेको छ। हामी अदृश्य शत्रुले निम्त्याउने मृत्युसँग लडिरहेका छौँ। यो अदृश्य शत्रुलाई परास्त पार्न हामीले मैदानमा उत्रनै पर्छ र हामी सबै यति बेला कोरोना विरुद्धको युद्ध मैदानमै छौँ। अनि युद्ध मैदान भने सुरक्षित मानिने हाम्रो घर नै हो। यो युद्धमा हामीले घरमा रहेर नै विजय हासिल गर्न सक्छौँ। युद्ध मैदानमा विपक्षी बनेर कहिले भोक आउला, कहिले रोग आउला, निराशा एक्लोपनले जित्नै पनि खोज्ला, तर हार्ने हाम्रो बानी छैन। निडर, स्वाभिमानी, साहसी हामी नेपालीले आजसम्म युद्ध नै गरेर आफ्नो अस्तित्व बचाइरहेका छौँ। जसरी हाम्रा पुर्खाले लडाईँ लडे र विजय प्राप्त गरे, त्यसरी नै हामीले पनि कोरोनालाई परास्त पार्न सक्नुपर्छ। जसरी यतिका दिनसम्म हामी सबैले आफ्नो स्थानबाट आफ्नो भागको युद्ध लडिरहेका छौँ, अवश्य जित हाम्रै हुनेछ। यसबारे तपाईँका विचार के छन् कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।